स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेर्लाई नमस्ते, आइपुग्न सन्चै हुनुहुन्छ होला, म पनि ठिकै फाइन छु। अनि गुड मर्निङ र भिडियो अन्तिमसम्म हेरिदिनु होला, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला। हामी चाहिँ बिहानै अघि अब भिडियो बनाउँछु भन्ने सोचिरहेको थिएँ, व्यक्तिगत कुरा गर्दा गर्दा यहाँ आइपुगेछु, थाहै भएन। बिहानै च्याउ खोज्न आएको, ठुटा ठाटी मात्रै खाने त नि, आत्तो एउटा पनि च्याउ भेटिँदैन क्या। यस्तो हपी हपी भइसक्यो हिँड्दा हिँड्दा, एउटा च्याउ भेटेको छैन। प्लास्टिकको त्यो कहीँ देखिँदैन कि। कति धेरै मान्छेहरू आएको, पानी परेको थियो नि त, कति ठुलो हिजोदेखि अघिसम्म पानी परेको थियो। अनि आत्तो च्याउ उम्रेको होला भनेको, नै बाबा नै, एउटा छैन यता नै, नखाने च्याउ त छ नि यता। यति डुलेँ म, यति डुलेँ, यही होला फर्स्ट मेरो। यस्तो गाह्रो भयो मलाई आज, एउटा च्याउै भेट्दिनँ, यही हो मेरो। यति डुलेँ म, बल्ल भेटेँ भने हुक्क परेको च्याउै भेटिनँ। कम हिँडेछु म च्याउ हेर यहाँ नभेटेर, कोही छैनन् क्या, कोही छैनन्। अब यही हो मैले भेटेको भने 1 घन्टा डुलेर अब यही छाता ओरेर जान्छु क्या म त। हुक्क परिसकेँ, च्याउ एउटा भेटिँदैन भनेको, कति खोजेको कति खोजेको बाबा, आज त च्याउै भेटिँदैन। हेर्नुहोस् गाइस, बल्ल देखेँ मैले च्याउ, कति ठुलो छाता, दुईवटा देखेँ कि मैले यहाँ छाताहरू, एउटा यहाँ खाइए, एउटा ऊ त्यहाँ, ऊ पाल्नापट्टि देखेर आएको, एउटा च्याउ छैनन्। यति डुलेको छु आज म, यति पागल जस्तो भौतारेको छु म आज, त्यो मलाई मात्रै थाहा के। अस्ति कस्तो भेटेको थियो है, आज त हिँडेको ह हिँडेको ह, आज परान त ख्वात्तै जान लागिसक्यो कि हिँडी हिँडी, च्याउ नै नभेटेरै यस्तो हालत भएको। बिचरा दिदी र म आएको थिएँ है, कहाँ जानुभएको थियो, म त यता पनि खोजिरहेको छु हुक्क परेर। अस्ति नै यता पनि कस्तो भेटेको कस्तो, तर आज चाहिँ भेटिँदै भेटिएनन्। यस्तो भेट्यो भने पो खोज्न मजा आउँछ है साथीहरू। ए यसरी भेट्योस् न, कति डुलेको म यसरी भौतारिएको कहाँ आइपुगेँ मलाई मात्र थाहा क्या, यहाँ टुप्पामा एक्लै। देखो गाइस, यसरी भेट्यो भने कस्तो आनन्द आउँछ, यतिका हिँडेको दुःख पीडा सब बिर्सिन्छ के, हिँडेको थिएँ र भन्नेवाला फिल लाग्छ। भेटेन भने त यस्तो हुन्छ कि पुरै छाड्दियो के। कम हिँडेको छ म आज बहुत ज्यादा, केही छैन। यो खुट्टा पनि लगेर जान्छु आज त यसरी भाँचेर चाहिँ। अब उता तल सेतो सेतो देखेको छु मैले, हजुरहरूले त देख्नुभएको होइन होला, मैले कहाँतिर देखेको थिएँ बिर्सेँ हो। पिल्ला त मैले एउटा भेटाएको छैन क्या, अहिले त छाताहरू मात्रै भेटाएको। ए सब छाताहरू हो नि यस्तावाला क्या, त्यो सल्याउको कोपिला हुन्छ नि, त्यो फक्रेर चाहिँ यस्तो भएकाहरू मात्रै भेटाएको छु क्या मैले। च्याउ खोज्दा खोज्दै सँगै हराइसकेँ मैले, कराए कराए घाँटी नै सुक्ने गरी माइल दिदी माइल दिदी भनेर हुक्क परेर फोन गरेको, दुईपटक फोन गरेपछि बल्ल उठाउनु भयो। आवाज क्लियरली बुझेको छैन, घर जाने बाटोतिर छु, तलतिर तलतिर आऊ जहाँ भए नि भन्नुहुन्छ भने यहाँ म पनि तलतिरै आइरहेको छु त, ल त तल रहेछ त, यति तल त आइपुगेँ, उता माथि कहाँ कहाँ गएको थिएँ, यहाँ आइपुगिसकेँ म। तर उतातिर चाहिँ भेटाएको थिएँ मैले च्याउ, छाताहरू मात्र भेटाएको छु। पखाल्न फेरि यस्तो धौ हुन्छ नि यो, किनकि भाँचिहाल्छ नि त, बा घर पुग्दा पुग्दा धुलो भइहाल्ने हो। त्यही पनि केही छैन, भेटाएको छु, खुसी लागिरहेको मलाई। अरू त त्यस्तै हो साथीहरू। अनि अरू चाहिँ बिहानै 4 बजे आएर च्याउ खोजेर लगिसक्यो नि त, हामी यतिखेर आयो अनि कहाँबाट च्याउ भेट्योस् के। अब भात पकाएर आएको गएर अब यही तरकारी पकाउने भनेर। अब हेरौँ, यहाँ पेटले भात भात भन्न लागिसक्यो, अब छिटो छिटो जानुपर्छ घरतिर, अनि त्यसपछि पकाउने हो खाने हो ल्याम्म ल्याम्म। र त्यहाँ मान्छेहरू कसरी उठ्नु भयो? मम्मीले च्याउ लिएर आएको यति धेरै खाइसकिन्न र आज। यहाँ त दाउरा नै आइयो च्याउ पकाउने। के रे, के भनेको साने?
जसले छिटो हात चलाउँछ त्यसले आउँछ नि थोरै।
भयो?
के रे?
भोलि त 3 बजे जाने हौँ।
3 बजे जाने।
ठेल्ने कोपेला अब के गर्नु? छाता मात्रै।
अब जे भेट्यो त्यही ल्याएँ, अब के मैले ठुला लिन।
नै अस्ति त कोपेलिनमा चाहिँ आज छाता उहिलेमा छ त।
च्याउै त भेटेनौँ हामीले नि।
सस्तो माइदिँदै।
नि सानो
दाराउने आइरहेको छ।
के भनेको थियो तिमीले मलाई?
डोका लगाएर जानुपर्छ त दारा ल्याउन।
भनेको थियो?
अहिले दारा भेटिन्छ त।
कसरी कसरी भनेको थियो भन त? कस्तो गरेको थियो भन त? ए छ नि। यति हो फाइनल। यस्तो त भएन यो च्याउ खोज्नलाई, हो सब छाता मात्रै छन् के पुरै यस्तो काचाक कुचुक हुनेलाई।
म रोटी समाएको तिम्रो छ नि के अरे त्यो
चामलको रोटी।
के र्याली रोटी के
ए हेरो गाइस, यस्तो हो, यस्तै फुकेर चाहिँ यस्तो भएको हो कि यस्तो भएको
Hello guys.
के अरे? बम बम भले भगवान मलाई धेरै ज्ञान देऊ
भैया भैया
देऊ, चकचक गर्ने कम बनाइदेऊ, म ज्यादा पागल भन्छु नभन्ने बनाइदेऊ। अब म 4 दिनपछि म गएर कपाल काटेर आउँछु भन्दा काटेर आउँछु। ओके
ओके भगवान। ए भगवान
चटपटे खाना आएको रे, सब्जी ल्याउन जाऊँ भने यसले अहिले चटपटे खाना लिएर आएको छन्। पासमा 30 रुपियाँ छ, चटपटे खाऊ कि सब्जी लगेर जाऊ भनिदिनुहोस् त गाइस, के गर्नु? यिनीहरूले खाँदाखेरि मैले राग कारेर बस्न पनि सक्दिनँ, यिनीहरूले सब्जी लग्दाखेरि म नलगेर बस्न नि सक्दिनँ। अब भनिदिनु पर्यो हजुरहरूले, म के गरौँ? यिनीहरू खोसाखोस गर्ला, यिनीहरू त यस्तो छ, यता अनुहार चिनिँदैन।
यो सब चाहियो होला
आन्टीको आइसी दिनुहुन्छ, आन्टी आइसी, आन्टी हो, आन्टी हुनुहुन्न।
आमा।
मेरो आन्टी, तिम्रो त आमा।
हजुर।
त्यो हातमा किन खाला, भारै उठाएर जाने मान्छे, त्यही भएर ऊ रेडी पोजिसनमा बसेको त्यहाँ।
पानी नमागेछ है बाबु। यहाँ छ
हुँ रे, अझ
पिरो खान्छ।
पिरो त खान्छ कि हाततिर माटुक्ने।
तिमी सुत्ने बेला नि यस्तै मोबाइल त्यार्छ पाइरहन्छु सपनामा।
अँ हुन्छ नि, म झुट किन बोलाउँ लाग्यो साँच्चै।
तिमी यस्तो गर्छु ए बराइनी।
सुत्ने बेला, उठ्ने बेला, हग्ने बेला, मुत्ने बेला, खाने बेलामा जतिखेर पनि तेर्सो पारेर आउँछ मेरो फोन।
तिमीले भिडियो बनाउँछौ कि फोन गरिरहेको?
भिडियो बनाउँछु।
तिम्रो त आउन्न त मान्छे कहिले पनि नै।
म भाइरल मान्छे नै हो न त, अनि कहाँबाट देख्नु होला त तपाईँले मेरो भिडियो देख्नुहुन्न अरे?
ए तिम्रो आउन्न के? म त त्यो उसबाट त्यो मान्छेकोबाट आएको थियो।
अनि त्यो अब त्यो मिडिया मान्छेले हालेको भिडियो देख्नु त हुनु पर्यो।
तिम्रोमा आएको थिएन, तिम्रो आएको छैन के? कहिले देख्दैन तिम्रो टिकटकमा।
त्यो चटपटे कसले खान्छ कि हेर क्या, प्लास्टिक चिया हेरेर त्यो चुस्या दुध चुस्या जसरी चटपटे। आज चाहिँ राम्रो भएको रहेछ चटपटे, अरू दिन एउटा ठिक हुन्न थियो, आज चाहिँ राम्रो भयो। यता पनि देखाउने रे, यिनले पनि खान्छन्, कस्तो राम्रो छ। तरकारी ल्याउन आएको, ढाल कस्तो भाँचेको रहेछ। यतातिर यस्तो तास खेल्ने मान्छेहरू छन् ऊ त्यहाँ, यो थाहा थियो 90-80 हजार लगाइ लगाइ के यस्तै तास खेल्छन् यहाँ मान्छेहरू। हो त्यहाँ हामी तरकारी किन्न आयौँ, डरले चुप्प लागेर जानु लाग्यौँ। कति धेरै मान्छे बसेको छ त्यहाँ, 80-90 हजार लगाउँछन् कि खेल्ने, त्यस्तरी दाउ लगाएर खेल्ने। बाबा पानी ल्याउन आएको कि फेरि पानी आउँछ भनेर हिजोको टाइममा पानी ल्याउन आएको हामीहरू पनि, अनि पानी पनि आकाशमा छ, हिजोको टाइममा आइरहेको छ भने कस्तो रिस उठ्नु हो, कस्तो लाग्यो पानी आइसक्यो भने मौसमले कस्तो गर्यो है।
म त के गर्नु र, मर्छु होला हौ पानीलाई देखेर। मेरो फोन के बिग्रेर मलाई यस्तो समस्या भयो। मैले मेरो फोनको कन्डिसन त मैले हजुरहरूतिर भन्न लागेको छु अब है। हजुरहरूलाई कति धेरै पटक सेयर गरिसकेँ नि त मेरो फोनको कन्डिसन कस्तो छ भनेर। अहिले झन् A to Z गइसक्यो मेरो फोनको कन्डिसन। म त के भन्नु र है। अब त मेरो फोनको भोइस पनि बिग्रियो कि। मैले कल गरेको उतादेखि भोइस कस्तो राम्रो क्लियरली सुनिन्छ, यतादेखि भोइस जाँदैन अरे कि। अनि गयो भने पनि यति सानो जान्छ अरे, सुनिँदै सुनिँदैन अरे, अलिअलि क्यार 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 क्यारवाला मात्रै जान्छ अरे। यस्तो कन्डिसन भइसक्यो मेरो फोनको। मलाई त अस्तिदेखि भएको हो यो, मतलब पहिला पनि हुन्थ्यो हुन त, तर एकचोटि अफ गरेर खोल्यो भने 2-4 दिनसम्म चाहिँ ठिक थियो, त्यस्तो हुँदैन थियो। अस्तिदेखि त सेकेन्ड सेकेन्डमा हुन्छ भने अफ गरेर खोल्यो ठिक हुन्छ 5 सेकेन्डसम्म, अनि त्यसपछि फेरि बन्द। अस्ति लाइभ बसेको 3 पटक मैले phone off on off on गरेँ कि टिकटक लाइभमा बसेको बेला। अनि मलाई झ्याउ लाग्यो। अनि हिजो त लाइभमा पनि बसेन। एक त हजुरहरूलाई थाहै नै छ मेरो कन्डिसन कस्तो थियो हिजो भनेर, त्यही माथि लाइभ पनि बसेन। अनि बुढासँग एकछिन कुरा गर्न लाग्यो, अनि मेरो भोइस नै नसुन्ने र यस्तो झ्याउ लाग्ने। अनि बिहान एकछिन कल गर्नुभएको थियो, अनि मेरो भोइस जाने भए पो के भनेको केही नै सुनिँदैन, म त फोन राखेँ काममा जान ढिला भइसक्यो भनेर गइहाल्नुभयो बरु। म यहाँदेखि बोलेको बोलेको यस्तो समस्या परेको। जहाँ एउटा फोन त्यही सेकेन्ड ह्यान्ड भए पनि 10-12 हजारको फोन पनि किन्न सकेको छैन भने कस्तो स्थिति नाजुक भइसकेको, झ्याउ लाग्ने सोच्दाखेरि पनि। अब चाहिँ पानी फाटे, मतलब पानी त छिटा हानेको छैन, अघि त छिटा हानेको थियो, अहिले चाहिँ छिटा हानेको छैन। माथितिर चाहिँ पानी पर्ने यस्तो कस्तो गरिरहेको छ नि त। अनि अब चाहिँ छिटो छिटो पानी बोक्नुपर्छ, अनि लाइन जान पनि सक्छ, त्यही भएर भिडियो पनि छिटो छिटो बनाएर अपलोड गरिहाल्नुपर्छ। आज चाहिँ केही नै गरेन, कस्तो थकाइ लागे जस्तो भएको छ, वनमा धेरै चाहिँ हिँड्यो, अनि त्यही भएर चाहिँ अरू त त्यस्तै हो, सुत्यो उठ्यो खाइयो। मैले बिहान पकाएको च्याउ साँझ पनि खाना हुन्छ भनेर राखेको हो, त्यस्तै बिहान पनि खाएको खान त, तर फेरि साँझ पनि खाना हुन्छ भनेर त्यस्तै राखेको। आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहेँ। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.